अब गाउन्या हुँ नाच्न्या हुँ म त यस्तै बाँच्ने हुँ, अब गाउन्या हुँ नाच्न्या हुँ म त यस्तै बाँच्ने हुँ।
मलाई चोकचोकमा अरे झक्कड थापा कता हुने चाहिँ मेरो अटो हेर्नुहोस् नेपाल आइडल लेखिएछ भनेर देखाउँछु होइन। अब
नेपाल आइडल मार्फत नेपालीमा आज परिचित भएका झक्कड थापा हामी सबैले जाने सुनेकै नाम हो। दैलेखमा जन्मिएका झक्कड आफ्नो गरिबीलाई चिर्दै आफू र आफ्नो परिवारको उज्जवल भविष्यको सपना देख्दै नेपालगञ्जमा झरे। विगतको भारत बसाइका सङ्घर्षका दिनहरू बिर्सदै अहिले उनी आफ्नै देशमा जीविकोपार्जनका लागि नेपालगञ्जमा अटो चलाउँदैछन्। यसको श्रेय उनले सबै नेपालीहरूलाई दिन्छन्।
सही गर्नुभयो, जो गर्नुभयो सही गर्नुभयो। हामीले पनि विदेशबाट आएर त्यही गरौँला भन्ने सोचेका छौँ।
यिनै झक्कड थापाको जीवनमा आधारित एउटा गीतको अहिले रेकर्डिङ कार्य भइरहेको छ अनामनगरको सुर सङ्गीत डिजिटल रेकर्डिङ स्टुडियोमा, जसलाई झक्कड थापा आफैले स्वर दिइरहेका छन्। गीतमा शब्द भूपेन्द्र बुढाथोकीको रहेको छ भने सङ्गीत गोविन्द मधुर आचार्यको। यो गीत अबको 4-5 दिनमा बजारमा आउनेछ। प्रस्तुत छ रेकर्डिङका केही क्लिप्स अनि झक्कडसँग गरिएको कुराकानी।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
परिवार पाल्नै गाह्रो काला पाडा गएको, त्यही बेलामा नेपालमा रहेछु भाइरल भएको। गाउन्या हुँ नाच्न्या हुँ म त यस्तै बाँच्ने हुँ, अब गाउन्या हुँ नाच्न्या हुँ म त यस्तै बाँच्ने हुँ, ए म त यस्तै बाँच्ने हुँ।
झक्कडजी, स्वागत छ यहाँलाई स्मार्ट।
धन्यवाद छ, आराम छु।
आरामै हुनुहुन्छ? ठिक छ। अहिले हामी स्टुडियोमा छौँ, तपाईँको अर्को एउटा गीत रेकर्ड पनि भएको छ होइन? कस्तो खालको गीत हो यो?
यो चाहिँ आफ्नै मेरै स्टोरीमा के भूपेन्द्र बुढाथोकीजीले शब्द उहाँले एकदमै मिलाएर गर्नुभएको छ। म जो कि दैलेखदेखि सरेको नेपालगञ्जदेखि गीत गाउँदै म काठमाडौँसम्म आएको, नेपाल आइडलसम्म एकदमै प्रवेश भएको। उहाँले एकदमै शब्द राम्रो लेख्नु भएको छ होइन। गोविन्द मधुर आचार्यजीको सङ्गीत रहेको छ, एकदमै राम्रो मेरै स्टोरीमा मेल खाने रहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
खुसी हुनुहुन्छ भनेपछि?
हजुर, आज चाहिँ एकदमै खुसी किनकि गीत गाउन पाएँ, उहाँहरूले मलाई सपोर्ट गर्नुभयो। आज चाहिँ अनामनगर सुर
सुसङ्गीत होला।
सङ्गीत स्टुडियोमा चाहिँ हामीले गीत रेकर्ड मैले गरेको छु, उहाँको शब्द। र अब हजुरलाई नि भन्नुपर्छ, प्रेमराज लामिछानेजीले एकदमै मलाई पनि सपोर्ट गर्नुभएको छ। किनकि पहिला नेपालगञ्जमा गएर इन्टरभ्यू मेरो परिवारको सबै ल्याएर भदौलसम्म पनि जोइन्ट उहाँले गरिदिनु भएको, अरू मिडियाहरू जानुभएको थिएन। त्यो भएको हुनाले उहाँलाई पनि हजुरलाई पनि धन्यवाद छ होइन। भूपेन्द्र बुढाथोकी सरलाई पनि धन्यवाद छ, जो कि नेपाल प्रहरीमा भए पनि झक्कड थापा जस्तो मान्छेलाई एकदमै सपोर्ट गरेर एउटा गीत दिनुभएको छ। मैले आज त्यो गीत गाउन पाएको खुसी एकदमै अर्कै छ होइन। मसँग पहिला बसन्त सापकोटाले गीत राम्रो दिनुभएको थियो, त्यो गीत पनि राम्रो छ, सबै दर्शकहरूले राम्रो छ भन्नुभएको छ होइन। अब दोस्रो गीत चाहिँ सुरज थापाजी, कानमा डबल झुम्का सुरज थापाजीले बनाउनु भएको छ होइन। त्यो गीतहरू पनि अब बजारमा सार्वजनिक हुनेछ। र तेर्सो गीत चाहिँ मनिष रञ्जित बरालजी, अब उहाँले भजनको गीत दिनुभएको छ, शिवरात्रिसम्म त्यो पनि रिलिज हुन्छ होइन। आजको गीत चाहिँ हामी एकदमै छिटो ल्याउनेछौँ। अब हाम्रो चाहिँ आज रेकर्ड भयो भने हामी पछि सुटिङ गर्नेछौँ। कानमा डबल झुम्काभन्दा पनि सायद अगाडि आउन सक्छ, किनकि मेरो म्युजिक भिडियो अहिलेसम्म जो कि 4वटा गीतसम्म गीत भए पनि म्युजिक भिडियो आएको छैन होइन। अब हजुरहरूले हेर्न पाउनुहुनेछ। त्यही नै आज एकदमै खुसी छु, किनकि आजको दिनहरूमा पहिलेको दिनभन्दा एकदमै खुसी। अहिले गीत पनि मैले गाउन पाएको छु, आफ्नो अटो रिक्सा चलाएर घरमा अटो।
हो, ठ्याक्कै मैले जोड्दै थिएँ कुराकानी। तपाईँले अटो रिक्सा पनि चलाउन थाल्नुभयो नेपालगञ्जमा है?
हजुर
पहिलोपटक अटो चलाउनु भएको छ, कस्तो अटो चलाउँदाखेरिको महसुस अथवा त्यो के छ?
हजुर। अब अटो चलाउँदा पनि मैले सुरुमा त अब मेरो परिवार, मेरो छोरा, हामीहरू सबै आएर अटो चलाउने त्यो सुरुमा पनि मैले भिडियो बनाएर दर्शकहरूसँग आफ्नो युट्युब च्यानलमा पनि हालेको छु होइन। अब चाहिँ सुरुमा अटो चलाउने कसरी मलाई डाउट लाग्यो, मैले एउटा ड्राइभर गरेर मैले घरसम्म पुगाउने ड्राइभरलाई गर्दा मलाई एकदमै साथ दियो। म तपाईँ चलाउनुहोस् होइन, म चलाउनु पर्दैन, तपाईँ चलाउनुहोस् भोलि बिहान तपाईँले प्यासेन्जर हालेर बसाल्ने भन्दा एकदमै सास दिँदा अनि ड्राइभर पछाडि बसेर मैले अगाडि ह्यान्डलहरू समात्दा मलाई अनि सिक्ने अवसर मिल्यो होइन। भोलिको दिनबाट म बिहान उज्यालो भयो भने पनि चलाउन गरेँ होइन। मैले सुरुकै दिनमा एकदमै पर्फेक्ट भएँ। त्यसपछि म बजारभित्र पनि छिरेँ, नेपालगञ्जको बाहिर पहिला चलाएर अनि साँझ पख म बजारमा गएँ होइन। अब बजारमा जाँदा एकदमै अहिले 15-16 दिनमा मैले सिकेँ एकदमै पर्फेक्ट।
अटो चलाउँदा कति गाह्रो हुँदो रहेछ?
अटो चलाउँदा यस्तो कि ह्यान्डललाई एकदमै कच्ची बाटोमा कभर गर्नुपर्छ, हातहरू दुख्छ। पहिलो दिन त बुढीले चाहिँ मालिस गरेको होइन, अब भन्नुपर्छ मैले कालापाहाडतिर पनि काम गरेको थिएँ, त्यस्तै हुँदो रहेछ। गाडी चलाउँदा पनि गाह्रो होइन। अब अलिकति मिस्टेक भयो भने आफूलाई अब बाइकवालाले कसले ठोक्ने हो कि त्यो पनि ध्यान दिनुपर्ने कुराहरू होइन। अब चोक चोकमा त अब ठुलो चोकमा त गाह्रो हुन्छ, अनि कताको लाइट कता दिने, गाडी कता घुमाउने, लाइट कता दिने भन्ने कुरा त्यो अनुभव अहिले भर्खर भर्खर भयो होइन। गाडीबाट पनि हल्का अब कमाएँ मैले। फर्स्ट रेकर्ड भनेको कमाएको चाहिँ 1700 हो होइन।
पहिलो दिनको मैले सोध्दै थिएँ, तपाईँको पहिलो दिनको कमाइ 1700।
मैले एक दिन 1700 कमाएको, अनि 1000 1200 लगभग तेल हालेर बचत हुन्थ्यो। कोही दिन त मैले 200-250 पनि कमाएँ होइन। हजुर
भनेपछि अहिले परिवार पाल्न त्यस्तो गाह्रो छैन, मजाले अटो चलाएर आफ्नै व्यवसाय गरेर आफ्नै
हजुर। अब चाहिँ मलाई यस्तो कि सबै दर्शकहरूले सुनिसक्नु भएको छ कि मैले नेपालगञ्जमा ऐलानी जग्गा जो कि सरकारी जग्गा लाल पूर्जा थिएन, सोरुमले पनि गाडी मलाई किस्तामा दिनलाई अलिकति डाउट लागेको थियो। मैले जो कि नेपाल आइडलको मैले भर्दोल पनि खेलेको भनेर उहाँलाई चिनाएँ होइन। उहाँले चाहिँ अलिकति दिन पनि मसँग 1 लाख मात्रै पैसा थियो, अनि नयाँ गाडी दिन अलिकति उहाँले मान्नु भएन। त्यसपछि चाहिँ मैले सेकेन्ड ह्यान्ड गाडी सोरुमबाटै 3,20,000मा चाहिँ निकालेँ। अनि त्यसपछि म 15-16 दिनपछि म सोरुममा आउँदा उहाँहरूलाई पनि थाहा भयो, मिडियाहरूले, विभिन्न मिडियाहरूले मेरो गाडी नेपाल आइडल भनेर गाडी उ गर्दा उनीहरूलाई पनि थाहा भयो यो मान्छे यस्तो रहेछ भन्ने। अनि सोरुमले पनि म यहाँ काठमाडौँ आइसकेपछि ल ठिक छ तपाईँ यस्तो मान्छे हुनुहुँदो रहेछ होइन, तपाईँलाई हामी नयाँ गाडी दिन्छौँ, त्यो गाडी तपाईँले परिवार पनि पाल्नुपर्ने हो, सेकेन्ड गाडी लिनुभन्दा भन्दाखेरि खुसी लागेको छ। म काठमाडौँ आउँदा आज नयाँ गीत पनि भूपेन्द्र बुढाथोकीजीले मलाई एकदमै सपोर्ट दिनुभएको छ होइन। अब गाडी पनि घरमा राखेको छु, खुसी छु अहिले परिवारसँग पनि बस्नु भएको छु है।
अटो चलाउँदाखेरि घरमा पहिलोपटक चलाएर जाँदाखेरि त्यो कमाइ तपाईँले अवश्य पनि आफ्नो जहाँलाई दिनुभयो होला है, कस्तो खुसी व्यक्त गर्नुभएको थियो?
अब चाहिँ चलाउँदा त पैसा त अब गाडीमा चल्यो भने अब जस्तै गाडी चलाएर हिँड्यो भने पैसा हुन्छ, नहुने कुरा भएन। तेलहरू अब पेट्रोल 120 रुपियाँ लिटर छ होइन, पेट्रोल पनि खान्छ, 500-600को पेट्रोल खान्छ। अब चाहिँ मेरो गाडी समितिमा अब राखेको थिएन, किनकि मान्छेहरूले समितिबाट 3-4 हजार रुपियाँ कमाउँछ दिनको, तर मलाई गाह्रो भइरहेको थियो, समितिमा सेकेन्ड ह्यान्ड गाडीको कागज थिएन, त्यो भएर गाह्रो भएको थियो। अब चाहिँ सोरुमले दिन्छ, समितिमा पनि म बस्नु पाउँछु होइन। अब चाहिँ मेरो दिनहरू राम्रै हुन्छ, किनकि मलाई धेरै सपोर्ट गर्नुभएको थियो दर्शकहरूले विदेशमा भएर। मलाई 30-40 हजार एकजना व्यक्तिले गर्नुभएको थियो, उहाँहरूको पनि त एउटा मनमा पसिना बगाएर पैसा होइन, उहाँहरूले मलाई झक्कड थापाको केही परिवर्तन होस् भन्ने गर्नुभएको थियो, मैले गरेको छु। किनकि हिम्मतको मैले म नेपाल आइडलबाट एउटा भाइरल भएर चर्चामा आएँ, फेरि म के गर्ने होला, कता गर्ने होला भनेर केही दिनमा म रोएँ पनि होइन। अब किनकि अब देवी देवताहरू जस्तै सम्झनु पर्ने हुन्छ। अनि त्यसपछि मैले आँट गरेँ, मैले अब नेपालमै अटो रिक्सा चलाउनु पर्छ भन्ने आँट गरेर अब 1 लाख रुपियाँ दिएर पनि अब त्यो अटो निकालेर घरमा राखेको छु होइन। अब नयाँ अटो लगेर आफ्नो जीविका चलाउन सक्छु। अहिले चाहिँ मेरो युट्युब च्यानल पनि उहाँहरूले एकदमै सब्सक्राइब 10,500 भइसकेको छ होइन। केही दिनमा मलाई मेरो राम्रो भविष्य हुनेछ। त्यसपछि चाहिँ अब मलेसियाबाट एउटा दिदीले फोन गर्नुभएको थियो प्रोग्रामको लागि, त्यहाँ जान पाएँ भने अलि केही मेरो जिन्दगी परिवर्तन रहनेछ होइन, गाडी चलाएपछि परिवर्तन हुनेछ। एकदमै अब खुसीको दिनहरू छ, रुने दिनहरू छैन।
अब खुसीको दिन हो, अब त के हो, गाउने हो, नाच्ने हो।
हजुर, अब गाउने हो नाच्ने हो म त यस्तै बाँच्ने हो, अब यस्तै रहेको छ होइन। एकदमै गीत बजारमा आउनेछ, राम्रै छ, किनकि पश्चिमकै सान भन्नुपर्छ। हजुर,
ठिक छ। अब तपाईँले अटो चलाउँदाखेरि कतिको आफ्ना गीतहरू बजाउने गर्नुभएको छ?
अटो चलाउँदाखेरि त किनकि नेपालगञ्ज भनेको एकदमै मधेसीहरू बस्ने, अनि उहाँहरूले त खासै चिन्नुहुन्न होइन। चोक चोकमा म जब कि मान्छेहरूलाई आउनुहोस् मेरो गाडीमा बस्नुहोस् मैले भनेर बोलाउनु पर्छ होइन। गाडीमा बसाल्दा पनि अब गाह्रो हुन्छ कि, अब कुनै पनि ठाउँमा रेस्टुरेन्टमा पनि त्यही हो, मान्छे बोलाउनु पर्ने, मान्छे उ गर्नुपर्ने, गाडीमा पनि त्यही हो। अनि मलाई चोकचोकमा अरे झक्कड थापा कता भनेपछि मेरो अटो हेर्नुहोस् नेपाल आइडल लेखिएछ भनेर देखाउँछु होइन। अब त्यसपछि चाहिँ मसँग चिनेको प्यासेन्जरहरूले पनि त्यही 100को बदला अब 200 दिने, मैले त्यो पनि गरेँ। मलाई चिन्ने, म कार कहाँ कोलपुरसम्म पनि जान पाउँछु, अलराउन्ड हो बोर्डर। अब चाहिँ मेरो किनकि अब नेपालगञ्ज बस्दा बोर्डरमा बस्दा मलाई दैलेख भनेपछि दैलेखको आफ्नो छिमेकीहरू विदेश इन्डियाबाट आउँदा पनि म भन्सारमा लिन जाने पाउनेछु होइन, त्यस्तो छ अब भन्नुपर्छ।
झक्कडजीको अब जीवनशैली परिवर्तन हुँदैछ होइन?
हजुर हजुर, किनकि दर्शकहरूले मलाई कमेन्टमा पनि अब सहयोग गर्ने त गर्नेको कुरा उहाँहरूले केही भन्नुभएको छैन, जसले नगर्ने सहयोग गर्नुभएको छैन उहाँहरूले कमेन्टमा नगर्ने के काम गरेर खानुपर्छ होइन। त्यस्तो कमेन्टहरू गर्दा मलाई पनि अलिकति अब मैले सधैँ त मागेर खान्छु भनेको पनि थिएन। अब जस्तै कि उहाँहरूले मेरो पीड व्यथाहरू बुझ्नुभयो, मलाई सहयोग गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ मैले अहिले 81 गाडी निकाल्दा मलाई नेपालभन्दा पनि विदेशबाट मलाई राति 12 बजे 1 बजे पनि फोन आयो होइन, मेरो बुढीले कटाउने गर्यो। किनकि उहाँहरूले हामीले पनि विदेशमा अहिले रातारात काम गर्नुपर्छ, नाइटमा काम गर्नुपर्छ, झक्कडजी सही गर्नुभयो, जो गर्नुभयो सही गर्नुभयो, हामीले पनि विदेशबाट आएर त्यही गरौँला भन्ने सोचेका छौँ भनेर मलाई एकदमै सपोर्ट विदेशबाट आयो। आजकल आएको छैन, फेरि 2-4 दिन भयो है एकदमै।
ठिक छ, अब बिस्तारै जे हुन्छ राम्रो हुन्छ, राम्रैको लागि हुन्छ होइन।
हजुर हजुर
अब गीत पनि रेकर्ड भइरहेछन् होइन, अब भिडियो पनि बजारमा आउनेछ तपाईँको होइन।
हजुर। अब मलाई माया गर्ने जति अमेरिका अस्ट्रेलिया हुनुहुन्छ, ठुल्ठुलो देशबाट मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। उहाँहरूको मैले लिस्टमा पनि नाम लेखेर पनि केही दिनमा प्रचार पनि गरिएको छु होइन। अब झक्कड थापा एकदमै खुसीमा रहनेछ, किनकि म आफ्नै गाडीबाट कमाएर पनि मलाई टङ्क तिमिल सेनाजीले पनि एउटा गीत दिन्छु भन्नुभएको छ, 5वटा गीत हुन्छ। यस्तै गरी मेरो थपिँदै गीतहरू पनि जान्छ र मेरो जीविका पनि गाडीबाट पनि चल्नेछ होइन। अब त्यही हो, म सधैँ दुखी भएर बस्ने छैन।
मनकारी दर्शकबिनहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
मनकारी दर्शकवृन्दहरूलाई अहिलेसम्म एकदमै झक्कड थापालाई माया गरिरहनु भएको थियो, फलो गरिरहनु भएको थियो। अब चाहिँ मैले पनि केही गर्नेछु है, त्यही हो।
हस्, तपाईँको गीत आउँदैछ, तपाईँको गीतको लागि शुभकामना छ। भिडियो एकदम झकास पाराको आओस् है त।
धन्यवाद छ एकदमै। अब झकास अब कस्तो हुन्छ, मान्छे त यस्तै हो। अब अलिअलि गेटअप किन्ने पैसा छैन आज भोलि गाडी किन्दाखेरि, त्यही हो।